बेचेर कति जानु भएको छ, घरखेत बेचेर जानु भएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु म चाहिँ, है। मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। अब यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम पनि रहेछ यो। दार्चुलाको पुल भनौँ होइन, तपाईँको चाहिँ हामीले बनाउने पार्कहरू भनौँ, विभिन्न उसमा चाहिँ त्यताबाट पनि हामीले सकेको सहयोग गर्छौँ भनेर पैसा पठाइराख्नु भएको छ। यदि हामीले श्रमको अभियान नचलाएको भए किन पठाउनुहुन्छ, के को लागि पठाउनु? त्यो हिसाबले चाहिँ तपाईँको विदेश तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरा म अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त भन्दा फेरि प्रश्नै प्रश्न छ। भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गर्ने सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। अब हिजो पढ्न चाहन्छु, पहिला बोर नमान्नु होला। यो चाहिँ मैले शिक्षा मन्त्री मार्फत नेपाल सरकारलाई दिँदै गरेको खुल्ला पत्र भनेर हिजो लेखाएको छु, त्यो अलिकति पढ्छु ल। हामी के गर्न चाहन्छौँ त शिक्षा मार्फत? यो श्रमलाई शिक्षामा नपुर्याइकन, शिक्षा भनेको पढाइ होइन गराइ हो भन्ने तर्क हो हाम्रो, होइन? हामी त पढी मात्रै रहन्छौँ, शिक्षा पढाइ होइन, खासमा गराइ हो शिक्षा भन्ने हिसाबले म एउटा पत्र तपाईँको चाहिँ के अरे सदनमा पनि यो कुराहरू अब उठाउँछौँ, हामी नै छौँ त्यहाँ होइन। मैले चाहिँ लेखेको छु, त्यो चाहिँ विषय चाहिँ शिक्षामा तात्विक परिवर्तन ल्याउने भन्ने विषय हो। प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना, नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीको कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुन। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत धान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा नसक्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देश अब उपरान्त विदेशीलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाबुबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन र निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरूलाई लगाउनु पर्छ, लगाउनै पर्छ। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने एवं रीतले धान, मकै, कोदो, गहुँ जस्ता अन्न फलाउन सके, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गर्नुपर्छ। डिग्रीको सर्टिफिकेट सिरानी लगाएर चन्द्रमा पुगेको सपना देख्ने विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने शैक्षिक लक्ष्य राखेर काम गरौँ। शिक्षाले नै हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने मनोविज्ञान बनाउनु नै यो देशको दुर्भाग्य हो। शिक्षाले नै मान्छेको जीवन तय गर्ने भएकोले काम नलाग्ने किसिमको शिक्षालाई बिदा दिनुपर्छ, काम लाग्ने खालको शिक्षा लागू गर्नुपर्छ। आजको विश्वमा आदर्श होइन व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा पनि कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लर्को देश खोज्दै विदेशीको पटक्कै चित्त बुझेको छैन मलाई, हामीलाई। हप्तामा 3 दिन मात्रै किताब पढाउनु पर्छ। अब बाँकीका 4 दिन श्रम, श्रमदान, कृषि, खेलकुद, सङ्गीत, सृजना, आविष्कार र अन्वेषणमा लगाउनुपर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्र देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ। जुनी विदेशी ऋणको भारीले चल्न चटपटाउनै नसक्ने गरी किचेर मरिनेछ सबै भनेर यस्तो खालको लेख्दैछु। अलिक अनौठो अनौठो खालको हुन्छ मेरो पत्र। यो चाहिँ मैले यो चाहिँ मैले बुझाउँदैछु पर।
अब आज मैले यहाँहरूलाई राखि नै हालेँ। अब थुप्रै कुराहरू छन्, सबै कुरा भनेर साध्य नहोला। त्यो दार्चुलाको पुलको कुरा गर्दै थिएँ अघि, त्यसमा त्यो पुल किन त्यहाँनिर चाहिँ तपाईँको चाहिने रहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिकति अनुरोध गरेँ सुन्नका लागि। अब को को हामी गएका छौँ, को को गएका छैनौँ। खलङ्गा भन्ने ठाउँ रहेछ होइन, त्यहाँदेखि रिजर्भ गाडी मात्रै जाँदो रहेछ। त्यो दुमलिङ भन्ने ठाउँ जहाँ हामी पुल बनाउँदैछौँ त्यहाँ पुग्नलाई 15,000 लाग्दो रहेछ। एकतर्फी जाँदाखेरि 15,000, आउँदाखेरि 15,000, 30,000 तिर्नुपर्छ होला। हिँड्दै गयो भने 1.5 दिनमा मात्रै पुगिँदो रहेछ खलङ्गादेखि। रिजर्भ गाडी लगेर पनि आधी बाटोसम्म जाने, त्यहाँदेखि आधी चाहिँ फेरि हिँड्दै पर्दो रहेछ। त्यति टाढोबाट तपाईँको चाहिँ खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको रहेछ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ 1-1.5 घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू सबै इलिगल्ली तपाईँको चाहिँ तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ नि त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे, किन तुइनमा तरेको त भन्दाखेरि चाहिँ अब 1.5 घन्टा 1.5 दिन लगाएर तपाईँको चाहिँ सदरमुकाम जानु अथवा बजार जानुभन्दा त बरु त्यताबाट जाउँ न भनेर चाहिँ चोरी तरिकाले होइन, लुकेर छिपेर इलिगल्ली मान्छे चाहिँ यात्रा गर्न बाध्य रहेछ। अब कोही बिराम भयो भने होइन, त्यो बिरामीलाई पनि तुइन तारेर तुइनमा पठाउनु पर्ने रहेछ। झऱ्यो भने के हुन्छ? 38 जना जति मान्छेले ज्यान गुमाइसकेको रहेछ। प्रत्येक घर परिवारबाट कोही न कोही एकजना चाहिँ खसेर मरेको रहेछ। त्यस्तो बिजोग रहेछ। त्यसले गर्दाखेरि त्यसतर्फ ध्यान दिनका लागि सदनमा पनि यो कुरा मैले उठाइसकेको छु, फेरि म जोड दिनेछु। अब तपाईँको चाहिँ के अरे त्यो कोरिडोर खोलेर पुरा गर्नका लागि थुप्रै समय लाग्ला, तर पारिपट्टि तपाईँको चाहिँ के अरे पुल थाप्नका लागि प्रधानमन्त्रीज्यूले पत्र पनि हामी बुझाउँछौँ। अहिले यहाँबाट पनि मैले जानकारी गरेँ, प्रधानमन्त्रीज्यूले त्यो पहल गरिदिनु पर्यो। पुल सरकारले बनाउँदा पनि हुन्छ, हामीलाई बनाउनु तपाईँको इजाजत मात्रै दियो भने हामी आफै बनाइदिन्छौँ। अहिले चाहिँ हामी त्यस्तै एउटा खोला रहेछ, त्यहाँ एउटा मात्रै खोला छैन, एउटा ठुलो खोला रहेछ, काठा दुमलिङ भन्ने खोला है। त्यहाँनिर चाहिँ अहिले हामीले पुल थाप्दैछौँ। त्यो चाहिँ नेपाल टु नेपाल भएको कारणले त्यहाँ चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ श्रमदानबाट एउटा पुल बन्दैछ भने हामी तपाईँको महाकाली नेपाल टु इन्डिया पनि हामीले चाहिँ थाप्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा तपाईँको मन्त्रीज्यूहरूले, सम्बन्धित मान्छेहरूले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू म राख्न चाहन्न। अब प्रकृति, संस्कृति र प्रविधिको कुराहरू उहाँहरूले गर्नुभयो, थ्योरीको कुराहरू होइन, थुप्रै कुराहरू। अब यो चाहिँ भन्नु खोजेको के हो होइन, हर्क साम्पाङकै मुखबाट पनि सुनौँ न त भन्ने पनि लागेको होला। भन्दाखेरि म चाहिँ फेरि एकदम सरल तरिकाले सबै कुरालाई हेर्छु, जटिल तरिकाले हेर्दिनँ। के हो प्रकृति भन्दा हाम्रो शरीर हो प्रकृति। के हो संस्कृति? हाम्रो सोचाइ हो संस्कृति। के हो त प्रविधि भन्दाखेरि हामीले जिउनका लागि अपनाउने उपाय हो प्रविधि। यति सरल छ। हाम्रो शरीर प्रकृति होइन, प्रकृतिलाई प्रकृतिको खाँचो हुन्छ, त्यही भएर हामीलाई पानी खान मन लागेको, भात खान मन लागेको। र हामी जे सोच्छौँ, जस्तो तरिकाले सोच्छौँ, त्यही हो संस्कृति है। त्यो संस्कृति बन्नका लागि 1000 वर्ष, अब हुन त यहाँ विज्ञहरू हुनुहुन्छ होइन, इतिहासकार सबै कुरा के अरे हुनुहुन्छ यहाँ हाम्रो सरहरू। मलाई जहाँसम्म लाग्छ एउटा संस्कृति बन्नका लागि 1000 वर्ष लाग्न सक्छ, त्योभन्दा धेरै लाग्न सक्छ। अमेरिकामा जन्मेको मान्छेको सोच विचार नेपालमा जन्मेको मान्छेसँग किन मिल्दैन त भन्दाखेरि उसको संस्कृति नै त्यो खालको छ, इन्भाइरोमेन्ट नै त्यो उसको इन्भाइरोमेन्ट अनुसारको उसको ल्याङ्ग्वेज पनि छ होइन, उसको लगाउने तरिका, बोल्ने भाषादेखि लिएर उसले सोच्ने तरिका, हिँड्ने तरिका, कतिचोटि खाने तरिका, केले खाने तरिका, कोही हामी हातले खान्छौँ, कोही चपस्टिकले खान्छन्, कोही तपाईँको स्पुनले खान्छन्, यी सारा कुराहरू त के हो त भन्दाखेरि उनीहरूको होइन तपाईँको चाहिँ के अरे संस्कृति अन्तर्गतको परिवर्तनहरू हो, तपाईँको चाहिँ विविधता हो भन्ने हामीले बुझ्नुपर्छ।
र प्रविधि भन्ने बित्तिकै चाहिँ होइन हाम्रो जीवन चलाउनका लागि हामीले अपनाउने उपाय, सहज बनाउनका लागि है। के भयो त्यता? के भयो त्यता? र प्रकृतिलाई हेरेर मान्छेले होइन, प्रकृतिलाई हेरेर प्रकृतिबाट धेरै कुराहरू सिकिराखेको हुन्छ मान्छेले है। त्यो अनुसार तपाईँको चाहिँ मान्छेले चाहिँ प्रविधि विकास गर्यो भन्छु म चाहिँ। हुन त मैले भनेकै कुरा सबै लागू हुनुपर्छ, मैले भनेकै सही हो त भन्दिनँ। कतिले चाहिँ त्यसो भन्दा आ घमण्डी भयो भन्ने आरोप पनि छ, ठिक छ, घमण्डी लाग्नेलाई सही छ। मलाई के लाग्छ भने मान्छेले पानीमा तैरिराखेको पात देख्यो होला, पात क्या रुखको पात देख्यो होला। त्यो पातमा कुनै किरा अथवा कमिला भनौँ न है, त्यहाँमाथि तपाईँको चाहिँ चढेर त्यो पात चाहिँ घुमिराखेको देख्यो होला। त्यो देखेर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले आजभन्दा तपाईँको चाहिँ 1500 वर्ष 2000 वर्ष अब कहिले हो, उहाँहरू प्रविधि सिक्नका लागि अमेरिकै जानुपर्छ, चाइनै जानुपर्छ भन्ने थिएन। नदीमा बाँसमाथि तरेको देख्नु भएको छ नि तपाईँहरूले, ठुट्टामाथि तरेको। पहिला प्रकृतिलाई हेरेर त्यसरी चाहिँ एउटा कमिला पातमा तरिराखेको देख्यो। देखिसकेपछि सुकेको रुखको ठुट्टामाथि हामी पनि, हाम्रो बाजे पुर्खा मान्छे पनि तपाईँको चाहिँ तपाईँको चढेर तैरियो। त्यसो हुँदा हुँदै बाँसमा तपाईँको तैरिन थाल्यो। त्यो हेरेर मान्छेले डुङ्गा बनायो, डुङ्गा हेरेर पानी जहाज बनायो है। त्यो हिसाबले चाहिँ प्रविधि चाहिँ के हो त भन्दाखेरि होइन तपाईँको चाहिँ के अरे इनोभेटेड हुँदै गएको हो, तपाईँको चाहिँ परिष्कृत हुँदै गएको हो भन्ने बुझाइ हो। अब हामीले प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरामध्ये एउटा कुरा जीवनबाट निकाल्ने हो भने हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई राजनीतिमा किन नमिलाउने? यस्तो सिद्धान्त जुन सिद्धान्त पढेर होइन हामी यस्तो भन्छौँ उस्तो भन्छौँ, खालि लड्नु मात्रै सिकाउँछ, फल्नाले यस्तो गर्यो, फल्ना कहाँ त्यहाँ क्रान्ति गर्यो, यति हजार मान्छे मऱ्यो, राजनीति गर्न त मान्छे पो मार्नुपर्छ त भन्ने किसिमको स्कुलिङबाट हामी आएका छौँ है। त्यो गलत हो भन्ने श्रम संस्कृतिले भन्छ। हाम्रो गीत छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लह लह फलाउनुपर्छ यो देश। द्वन्द्व किन हुन्छ? अभावको कारणले है। अभाव किन हुन्छ? श्रम नगरेर। बुझ्न सजिलो छ। अघि श्रम र समृद्धि कसरी के अरे जोडिन्छ भनेर पनि सोध्दै हुनुहुन्थ्यो, डाक्टर साहबले पनि राम्रो उत्तर दिनुभएको छ, सरल छ है। पानीको अभाव, पानीको अभाव भन्दै बस्छौँ, खोलामा पानी बगिरहेछ, खोलाबाट पानी यसो लिएर आउन त बाँसको कप्ट्यारोमै भए पनि पाइपमै भए पनि त्यस्तै त्यतिकै त आउँदैन होइन, श्रम गरेर आउने हो। आइसकेपछि समृद्धि भनेको के हो भन्दाखेरि समृद्धि भनेको चाहिँ सुखको अवस्था होइन। पानी आइसकेपछि सुख हुन्छ, त्यही हो समृद्धि। तर त्यो पानी खोलाबाट त खोल्साबाट त्यतिकै आउनेवाला छैन, त्यसको लागि हामीले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सरल छ भन्छु म है, धेरै लामो कुरा छ जस्तो मलाई लाग्दैन, सरल छ, साधारण छ। प्रकृति बिना हामी उत्पादन गर्न सक्दैनौँ होइन, प्रकृति बिना हामी बाँच्न पनि सक्दैनौँ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामीले प्राकृतिक दोहन गर्नुपर्छ भन्ने किसिमको मान्छे होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ होइन। एउटा कमिलाको पनि हाम्रो जीवनमा ठुलो तपाईँको चाहिँ योगदान हुन्छ, किरा फट्याङ्ग्राको पनि योगदान हुन्छ। अब किरा फट्याङ्ग्रा तपाईँको चाहिँ मर्छ कि भनेर डढेलो लाग्दाखेरि आगो निभाउन जाने मेयर हो म, कोही नआउने, वन कार्यालय पाउँदैन, प्रहरी पाउँदैन, यो देश त मलाई मात्रै चाहिएको छ कि के हो भनेर भन्दा फेरि यो बाउला आएछ भन्छ है। जङ्गलमा डढेलो लाग्दाखेरि किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मर्नु भनेको चराचुरुङ्गीको आहार गुम्नु। चराचुरुङ्गी छ त अहिले छैन, चरा पनि छैन, कमिला पनि छैन, फट्याङ्ग्रा पनि छैन, केही पनि छैन, मान्छे मात्रै भइयो है। एउटा गोलभेडा रोप्नुपर्छ, त्यो गोलभेडामा लाग्ने किरा खाने चरै छैन, गोलभेडाले तपाईँको किराले गोलभेडा खाइदिइहाल्छ। अनि त्यो किरा मार्नको लागि विषादी लाउनुपर्छ, त्यो विषादी सहितको गोलभेडा खाइन्छ, क्यान्सर लागेर आफू भइहाल्छ। यी सारा कुराहरू इन्टरकनेक्टेड छन् भन्ने बुझाइ हाम्रो हो। र त्यसो हुँदाखेरि अब प्रकृतिको संरक्षण श्रम संस्कृतिले गर्छ। म तपाईँहरूलाई भनौँ, मैले मेयर भएर मात्रै अब ठ्याक्कै गर्नु चाहिँ गरिनँ, तर मलाई लाग्छ मैले 20 लाख जति बिरुवा चाहिँ मैले मेरो अगुवाईमा रोप्न लगाएँ, रोपेँ। पूर्वाञ्चलको वन कार्यालयको सबै बिरुवा सिद्धिन्थ्यो, यति म्यासिभ प्लान्टेसन गर्ने मान्छे पनि हो। मान्छेले पानी लिएको मात्रै बुझ्यो होइन, थुप्रै कुराहरू गरेको छ। संस्कृतिको बारेमा होइन पनि हामी आफ्नो आफ्नो संस्कृतिमा छौँ, एकले अर्काको संस्कृतिलाई गिज्याउने होच्याउने गर्नु हुँदैन। आज मान्छेले त्यही गरेको कारणले गर्दाखेरि पहिचान मलाई राज्य चाहिन्छ भन्नेसम्म राजनीति पुग्यो है। तपाईँको संस्कृतिलाई मैले जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँको अनुहार तपाईँलाई प्यारो छ, तपाईँको अनुहार तपाईँलाई प्यारो छ भने मेरो अनुहार मलाई पनि त प्यारो होला होइन। अनि मेरो अनुहारलाई चाहिँ तपाईँले घृणा गर्नुभयो भने त्यो चाहिँ तपाईँको सांस्कृतिक अतिक्रमण भनिन्छ, त्यहाँदेखि द्वन्द्व सुरु हुन्छ। श्रम संस्कृतिले सबैको संस्कृतिलाई जोगाउन चाहन्छ। अघि भर्खर हाम्रो चाहिँ यहाँ प्रश्न पनि आउँछ एकछिनमा।